नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी अनौपचारिक क्षेत्रमा असमान पारिश्रमिक, विशेष गरेर महिलाका सन्दर्भमा रहेर चर्चा गर्नेछौँ। हाम्रो कानुनले त्यसलाई कसरी सम्बोधन गरेको छ, कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा। र हामीसँग हुनुहुन्छ बियोन्ड बेन्जिङ कमिटी नेपालका कार्यकारी सल्लाहकार, जो मानव अधिकार अभियन्ता पनि हुनुहुन्छ, शान्ता लक्ष्मी श्रेष्ठज्यू। त्यसै गरी हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष अजय शङ्कर झा।
नमस्कार,
यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
आज चाहिँ हामी अनौपचारिक क्षेत्रको कुरा गरिरहेछौँ, विशेष गरेर असमान पारिश्रमिक, त्यसमा पनि महिलाको सन्दर्भमा।
हजुर हजुर।
यसलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ?
नेपालमा हामीसँग सबैलाई सम्बोधन हुन लायक चाहिँ कानुनको रूपमा चाहिँ श्रम ऐन 2074 चाहिँ रहेको छ। त्यो भनेको यो 74 सालमा मात्र आएको होइन, यो पुरानो कानुन पनि थियो जसलाई रिप्लेस गरेर चाहिँ नयाँ चाहिँ ल्यायो। नयाँ कानुनले चाहिँ अझ चाहिँ सुनिश्चित कुराहरूलाई, थट्सहरूलाई लिएर चाहिँ आएको अवस्था छ। र श्रम ऐन 2074ले सबैलाई समान कामको लागि भेदभाव गर्न नहुने, कामको विषयमा चाहिँ काम भनौँ जस्तो धर्म, जात, जाति, लिङ्ग या कुनै यस्तै आधारमा कुनै प्रकारले भेदभाव गर्न नहुने एउटा जेनरल छ रोजगारीमा अवसरको विषयमा भयो भने, त्यस्तै गरेर पारिश्रमिकको हकमा पनि समान तहको कामको लागि चाहिँ समान अवसर र स्यालेरी चाहिँ समान हुनुपर्ने, पारिश्रमिक चाहिँ समान हुनुपर्ने भन्ने व्यवस्था छन्। त्यो भनेको स्यालेरी बेस होस् या चाहिँ ज्यालादारीको रूपमा चाहिँ होस्, त्यो चाहिँ समान रूपमा चाहिँ दिनु पाउने कुरालाई चाहिँ कानुन त सुनिश्चित गरेको छ।
मोटामोटी रूपमा चाहिँ अनौपचारिक क्षेत्रलाई भनौँ अथवा हाम्रो श्रमलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने कुरा बताइसक्नु भएको छ सरले। अवस्था चाहिँ कस्तो छ यहाँबाट जान्न चाहे। यहाँले चाहिँ लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर, अब उहाँले कानुन त के छ भन्ने कुरा भनिहाल्नुभयो। त हामी सबैलाई थाहा छ, नेपाल कानुन बनाउने कुरामा, नीति बनाउने कुरामा पछाडि छैन, धेरै अगाडि छन्। किनभने नीति बनाउन सजिलो छ। यो नीति बनाउने भनेको धेरै पढे लेखेका मानिसहरू, उहाँहरू जस्तो वकिलहरूले बनाउन सजिलो छ। तर कार्यान्वयन गर्नको लागि के आवश्यक पर्यो त भन्दाखेरि नियतमै, व्यवहारमै परिवर्तन ल्याउनु पर्ने, परिस्थितिमै परिवर्तन ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि नीतिमा, पोलिसीमा भए तापनि साँच्चीकै कार्यान्वयनमा हेर्ने हो भने we are far far behind. कुनै पनि एभन औपचारिक क्षेत्रमा पनि अझसम्म यदि हामीले पेको कुरा गर्ने हो भने, एक्सेसको कुरा गर्ने हो भने, पहुँचको कुरा गर्ने हो भने, फाइनेन्सियल इन्भेस्टमेन्टको कुरा गर्ने हो भने औपचारिक क्षेत्रमै पनि लामो ग्याप छ। अब त्यसमाथि पनि अनौपचारिक, नामै अनौपचारिक क्षेत्र भनिसकेपछि त त्यहाँ के भयो त, हाम्रो त्यसलाई अनुगमन गर्ने होइन, त्यो खालको स्ट्रङ संस्था नभएको कारणले गर्दाखेरि र साथै अनौपचारिक क्षेत्रमा काम गर्ने महिला पुरुष उहाँहरू आफैमा पनि यो कानुनको ज्ञान नभएको कारणले गर्दाखेरि, ज्ञानै भए तापनि त्यसको लागि न्याय खोज्न जाँदाखेरि न्याय एकदमै महँगो भएको कारणले गर्दाखेरि, इनएक्सेसिबल भएको कारणले गर्दाखेरि huge gap between policy and implementation. यो चाहिँ एभन अरू धेरै पर त नजाउँ, हामीले यो एसडिजीको गोल 5को 8 अन्तर्गत हामीले यो कार्पेट फ्याक्ट्रीमा काम गर्ने हाम्रो भक्तपुर, यो तिनवटा उपत्यकाभित्रै काम गर्दा एभन भक्तपुरका महिलाहरूले पनि त्यो सम्मान पाएका छैनन्।
अहिले त हाम्रो समय परिवर्तन भइसकेको छ होइन।
हजुर
अब हिजोको दिनमा चाहिँ हामीले अनौपचारिक क्षेत्र भनेर खेतबारी खन्ने होइन, इँटा ढुङ्गा बोक्ने भनौँ न, यस्ता कामलाई मात्रै, शारीरिक श्रमलाई मात्रै हामीले बुझ्थ्यौँ होइन।
हजुर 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 हजुर, एकदमै।
अहिले त परिवर्तन भएको छ। अनि के छ अवस्था उस्तै छ कि त्यो पारिश्रमिकलाई लिएर परिवर्तन भएको छ?
अब अहिले त झन् यो सोसियल मिडिया अनि त्यसपछि हाम्रो यो इन्टरनेट यिनीहरूको कारणले गर्दाखेरि पहिला भन्दा पनि अब त यति गर्न सक्ने क्यापेबलहरूको लागि अनलिमिटेड एक्सेस छ र अनलिमिटेड रिसोर्सेस पनि आएको छ। तर जोसँग क्यापेबिलिटी छैन, इन्टरनेटमा एक्सेस नभएका र अनि सोसियल मिडियामा के भन्छ सोसियल मिडियामा त्यति धेरै अभ्यस्त नभएका, होइन, अभ्यस्त नभएका त्यस्ता महिला र पुरुषहरूको लागि त यो त झनै डरलाग्दो परिस्थिति छ।
एक्टिभ
किन भन्दाखेरि अझै पनि सोसियल मिडिया र इन्टरनेटबाट आउने जति पनि कामहरू छन् तिनीहरूको लागि साँच्चीकै भन्ने हो भने नियमन गर्ने खालको दरिलो संस्था र एवं दरिलो विज्ञहरूको पनि त्यति हाम्रो भइसकेको अवस्था छैन। फेरि अब यो भनेको यति फास्ट डेभलपमेन्ट भइरहेछ कि यस्तो खालको ऱ्यापिड चेन्जेसले गर्दाखेरि हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजलाई त्यो कुरालाई, त्यो चेन्जेसलाई चाहिँ एडप्ट गर्न र नियमन गर्नको लागि एकदमै ढाउढाउ परिरहेको अवस्था भएको हुनाले अवस्था चाहिँ झन्झनै विकराल हुँदै गएको अवस्था छ।
परिवर्तन।
किनभने नेपालमा महिलाकै कुरा गर्ने हो भने, महिला पुरुषकै कुरा गर्ने हो भने एभन साक्षरताको प्रतिशत नै हाम्रो 100% पुगिसकेका छैन, होइन? पुरुषहरू एराउन्ड 85% लिटरेट छन् भने महिलाहरू त 66, 65%, अझ त्यो ग्याप त छँदैछ। अब भन्नुहोस् त, लिटरेट नै नभएका महिलाहरूमा, होइन, लिटरेट नै नभएका त्यो पुरुषहरूमा हामीले त्यो सुविधाको एक्सेस पुर्याएर उनीहरूलाई न्याय दिने भन्ने कुरा त I think it's a very very difficult task, but it's not impossible. त्यसकारण हाम्रो गभर्मेन्टले चाहिँ डेफिनेटली यो क्षेत्रमा चाहिँ राम्रो काम गर्नैपर्छ।
पछिल्लो समय जुन परिवर्तित स्वरूप छ यो अनौपचारिक क्षेत्र पनि धेरै फराकिलो भइसकेको छ है।
हजुर हजुर
यसलाई चाहिँ अहिलेको हाम्रो वर्तमान कानुन छ त्यसले सम्बोधन गर्न कति सकेको छ?
हजुर। वर्तमान कानुनलाई हेर्दा चाहिँ डेफिनेटली रिकग्नाइज गर्छ म चाहिँ भन्छु, किनभने हामीले रोजगारदाताको रूपमा प्रतिष्ठानलाई मात्र नभएर व्यक्तिलाई पनि भन्दछ। कुनै व्यक्तिले कसैलाई चाहिँ रोजगारी दिन्छ भने त्यसलाई पनि यो लले चाहिँ रिकग्नाइज गर्छ। त्यसले गर्दा यसले चाहिँ वर्तमान के चाहिँ रोजगार दिने, तपाईँ इन्डिभिजुअल क्यापेसिटीमा कसैलाई रोजगारी दिइराख्नु भएको छ र कोही इन्डिभिजुअल क्यापेसिटीमा रोजगारी लिइरहेको छन् भने
भनेको रोजगारी दिनेलाई पनि, भनेको मैले कसैलाई केही काम दिइरहेको छु भने मैले पनि फलो गर्नु पर्यो, त्यो जानकारी पाउनु पर्यो।
मैले पनि फलो गर्नु पर्यो, उसले पनि चाहिँ पाउने हो। अब कुरा चाहिँ अलिक फरक के हुन्छ भने मन्थली स्यालेरी वेज एउटा होला, डेली वेजमा चाहिँ एउटा विषय हुन सक्दछ, कहिलेकाहीँ सर्ट पिरियडको लागि चाहिँ काम हामी ज्याला मजदुरीमा चाहिँ लगाउँछौँ, त्यो कुरा हुन सक्दछ। र एउटा अघि म्याडमले निकै नै राम्रो कुरा ल्याउनु भयो। हामीले दुईवटा कुरा दुई दृष्टिकोणबाट हेर्नुपर्नेछ। अहिले त डेफिनेटली यङ जेनेरेसनको कुरा गर्दा टेक्नोलोजीमा फेमिलियर छन्, नेपालमा बसी बसी उहाँहरूले चाहिँ बाहिरबाट रिसोर्सेस को काम गरिराख्नु भएको छ। त्यो आउटसोर्सिङका कामहरू गर्दाको अवस्थामा त लिटरेट वर्गको लागि एउटा कुरा भए, हामी चाहिँ हेर्नु पर्ने के हो भने नेपालको परिप्रेक्ष्यमा चाहिँ कुरा गर्दा चाहिँ कति यङ जेनेरेसनहरूलाई त छोडिदिउँ, तर चाहिँ ग्रामीण भेगमा भएका व्यक्तिहरू जसले चाहिँ ज्याला मजदुरीहरू गरिरहेका छन् तिनीहरूको व्यवहार के छ त? तिनीहरूले वास्तवमा चाहिँ नेपालले लले भनेअनुसारको सुख सुविधाहरू पाएका छन्, पाएका छैन, मतलब सेवा र उनीहरू पाउन सकेका छन् छैन। मेन चाहिँ हामीले कन्सर्न त्यहाँ हेर्नु पऱ्यो, किनकि लिटरेट व्यक्तिले त डेफिनेटली ग्लोबली उसले बिट गर्छ। ग्लोबली जो रोजगारदाता हुन्छन् तिनी उसलाई जानकारी पनि हुन्छ, अनि पो त्यहाँसम्म पुगेका छन् नि त, अनि आउटसोर्स गरिरहेछन् र उनीहरूलाई थाहा छ मैले चाहिँ केही उसले चाहिँ मेरो ल या मेरो राइटलाई भाइलेट गर्यो भने त्यो ठाउँमा मैले कम्प्लेन गरेँ भने रोजगारदातालाई अप्ठ्यारो हुन्छ भने तिनीहरूलाई थाहा छ।
उसलाई जानकारी पनि हुन्छ।
त्यसले गर्दा हामीले त्यो डाटालाई ल्याएर अर्कोतर्फको एनालाइसिस गऱ्यौँ भने सही रूपमा जसलाई चाहिँ हामीले प्रोटेक्ट गर्न खोजेका छौँ, जसलाई अवेर गर्न खोजेका छौँ, तिनीहरूको हकमा चाहिँ अप्ठ्यारो पर्ने अवस्था चाहिँ जस्तो मलाई लाग्छ। बेसिक कुरा हामीले गर्दा चाहिँ स्यालेरी या ज्यालाकै कुरा चाहिँ त्यही क्यापेसिटी डिस्क्रिमिनेटरी भनेर भेदभाव जन चाहिँ पेमेन्ट चाहिँ हुनु भएन। यो काम गर्दा पुरुषले एउटा घरमा इँटा गाडो ढुवानी गर्दाको अवस्थामा सिम्टी बोरा लिएर जाँदाको अवस्थामा ती लेभलबाट हेरौँ न त, पुरुषले बढी चाहिँ बोक्न सक्छ या त्यो गर्न सक्छ भनेर उसलाई चाहिँ अलिक बढी ज्याला दिने, या महिलाले अलिक कम त्यति गरुङ्गो चाहिँ उचाल्न सक्दैनन् कि भनेर चाहिँ उसलाई चाहिँ कम दिने भने त्यो हुँदैन। अब आजभोलि हेर्नु हो भने हिजो जस्तो, हिजो भन्नाले केही हामी अब 10 वर्ष अगाडिका ब्याकमा जाउँ भने त्योभन्दा चाहिँ सुधार भएर आएका छन्। यो दुइटै कुराले भयो। एउटा त कानुनको बारेमा सबैलाई थाहा नभएर भएर पनि हुन्छ, कहिलेकाहीँ कानुनैको बारेमा थाहा छैन। अर्को कुरा मलाई अघि म्यामले पनि भन्नुभयो, मलाई कसैले चाहिँ ज्याला चाहिँ दिएन या ज्यालामा चाहिँ डिस्क्रिमिनेट गर्यो भने म कहाँ जाने, म कोसँग भन्न जाने भनेपछि मैले रोजगारी लिनु लोकली ठाउँमा हो, ती चाहिँ अब गाउँघरमा काम हुँदाको अवस्थामा मैले चाहिँ फेरि है म एकदम लो प्रोफाइलमा चाहिँ कुरा गरिरहेको छु, ठुलोको उसमा होइन कि त्योमा कुरा गरिरहेको छु।
हो, होइन,
अब मैले ज्यालाको लागि कहाँ जाने भन्दा चाहिँ अब चाहिँ हामीसँग के चाहिँ हो भने दुई तीनवटा तरिकाले हेर्नु पर्यो। एउटा ज्यालाको त पाउने भयो, अब समस्या पर्यो भने अहिले त स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत त प्रत्येक जुडिसियरी कमिटी छ, प्रत्येक स्थानीय तहमा न्यायिक समिति छ। तपाईँको ज्यालाको विवाद हेर्ने अधिकार चाहिँ न्यायिक समितिलाई दिएको छ। तपाईँ ती केही समस्या पर्यो, मलाई चाहिँ समस्या ज्याला मजदुरी ज्याला दिइएन, मैले चाहिँ अब पाउनुपर्ने सुविधाहरू पाएन भन्ने कुराहरू भयो भने त्यो न्यायिक समितिमा उजुर गर्न सक्ने एउटा त प्रारम्भिक रूपमा त्यहाँ पनि रह्यो।
भनेको आफ्नो पालिका।
पालिका जबसम्म हामी क्लेम गर्दैनौँ, राइटप्रति एउटा जेनरल भनाइ के छ भने अधिकारप्रति सचेत नहुने व्यक्तिलाई कानुनले पनि सहयोग गर्दैन। मेरो यो अधिकार छ भनेर तपाईँले चाहिँ मेरो राइट चाहिँ भायोलेट भयो भने क्लेम गर्न जानु पर्यो नि। सहेर बस्नुभयो भने तपाईँ सहेर बसेपछि तपाईँले स्वतः आएर चाहिँ कानुनले चाहिँ जानकारी हुनु पर्यो डेफिनेटली एकदम।
त्यसको लागि त सबैभन्दा पहिला त जानकारी हुनु पर्यो है, म माथि अन्याय भएको छ भनेर म उहाँलाई सोध्न चाहेँ, जसको लागि हामीले कानुन निर्माण गरेका छौँ होइन, उहाँहरूलाई चाहिँ कतिको जानकारी छ यो विषयमा?
हजुर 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 हजुर। काठमाडौँ, भक्तपुर, ललितपुरको कार्पेट फ्याक्ट्रीमा काम गर्ने, धेरै टाढाको कुरा गरेको छैन मैले, होइन?
भनेको सङ्घीय राजधानीमै
त्यहाँकोलाई हजुर सङ्घीय राजधानीमै काम गर्ने महिला पुरुषहरूले त
श्रमिक व्यक्ति,
श्रमिक व्यक्तिहरूले त्यो न्याय पाउनु भएको छैन। उहाँहरू फेरि यो के भन्छ ट्रेड,
अब यसो भन्छ न्याय अलि टाढाकै कुरा भयो, फर्स्टमा त जानकारी नै चाहियो।
हजुर हजुर हजुर, उहाँहरूलाई जानकारी भएकोले नै त्यो पाउनु भएको। जस्तो ट्रेड युनियन त छ नि, होइन? ट्रेड युनियन पनि लागेको छ, तर पनि यसलाई यो कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। धेरै टाढा जानै पर्दैन कि। मैले भने नि हजुरलाई, यो कानुन छ होइन, तर कानुनलाई कार्यान्वयन गर्ने क्रममा अब यो त नियतको कुरा आयो। फेरि कस्तो हुन्छ भन्दाखेरि मैले आज यो काम पाइनँ भने मैले त्यो माग गर्न साथ ऊ त आँखे हुने भयो, उसको जब जाला भने उसको अर्को जुन बेसिक रिक्वायरमेन्टका कुराहरू छन्, आफ्नो मात्रै नभएर बालबच्चाहरू, त्यसले गर्दाखेरि एक त उनीहरू सचेत भएर पनि आवाज उठाउन सक्ने इनेबलिङ इन्भाइरोमेन्ट छैन, किनभने प्रोटेक्टिभ सिस्टम छैन, होइन? त्यो कारणले पनि उठाउँदैनन्। उठाइ नै हाल्यो भने पनि it's a very long process. त्यो क्लेम मेकिङ क्यापेसिटी इन्हान्स गर्ने इनेबलिङ इन्भाइरोमेन्ट फ्यामिलीमा अनि त्यो के भन्छ हाम्रो फ्याक्ट्रीमा, एट the same time उहाँले भन्नुभयो जस्तै न्यायिक समितिमा त्यो सर्वत्र छ भने त्यो कानुनले न्याय दियो, अब होइन भने त त्यो गर्न सक्दैनन्।
रोजगारीको ग्यारेन्टी चाहिँ कसरी गर्छ कानुनले चाहिँ?
अनौपचारिक क्षेत्रभित्रमा पनि दुई क्याटेगोरीले हेर्नु पर्यो। एउटा त पुरै टोटली अनौपचारिक क्षेत्रहरू भए जसमा चाहिँ अब हुनसक्छ फार्महरू जस्तोमा हामी लगाउन सक्ने भयौँ, घरमा लगाउन सक्ने भयौँ, जसलाई चाहिँ कहीँबाट राख्न सक्ने अवस्था भएनौँ। आज कतै घर बनिरहेको छ, काठमाडौँ एरिया र काठमाडौँ छेउछाउको हेर्दा चाहिँ जो बनाउन लागेका छन् त्यसले त्योसँग चाहिँ एउटा ठेकेदारको कुरा हुन्छ, ठेकेदारले चाहिँ रिसोर्स लगाउने हो। त्यो भएर चाहिँ अब ओनरसँग अब त्यो काम गर्ने व्यक्तिहरूको चाहिँ मतलबै हुँदैन, त्यहाँ ठेकेदारसँग र उसको भए एउटा मिडिएटर बिचमा जस्तो भए त्यो चाहिँ भयो।
हजुर, इम्प्लोइ, हजुर, मिडिएटर, हजुर।
तर त्यही ठाउँ हामी अलिक फरक ठाउँमा जाउँ, काठमाडौँ उपत्यकालाई बिर्सेर नेपालका अरू भूभागतिर जाउँ भनेपछि सायद त्यहाँ ठेकेदारसँग हुँदैन, त्यहाँ डाइरेक्ट ओनर र चाहिँ ओनरले चाहिँ डेली बेसमा चाहिँ लगाउने कामका चाहिँ त्यहाँ फरक हुन्छन् हो। अब चाहिँ मलाई चाहिँ जहाँ चाहिँ ठेकेदार बेसमा चाहिँ काम हुन्छ नि त्यो ठाउँमा चाहिँ के भयो भने त त्यो ज्याला मजदुरी काम गर्ने व्यक्तिलाई चाहिँ अलि चाहिँ शोषण बढी हुन्छ जस्तो रिजन मैले तपाईँकै प्रश्न आएँ। आज यो घरकोमा चाहिँ निर्माण सकियो भनेपछि भोलि चाहिँ उसले अर्कै टेन्डर ठेक्का पाउने होला, त्यसको चाहिँ मैले उसँग रहेर गएँ भने मैले त्यो मेरो
अनि उसलाई पनि त कानुनको दायरामा ल्याउन सकिने होला नि त।
त्यही त भनिन्छ, सकिन्छ, नसक्ने भने होइन। सबै मैले यो श्रम ऐनले नै के गर्यो भने मैले भने नि रोजगारदाता भन्न बित्तिकै त्यो व्यक्ति पनि पर्छ, प्रतिष्ठानहरू पनि परे, सबै पर्ने। त्यस कारणले गर्दा त्यसमा सबै आउने भए। हजुरको जुन एउटा प्रश्न के रह्यो भने म चाहिँ डराउँछु नि त, मेरो डिस्कन्टिन्युटी भयो भने चाहिँ के हुन्छ, मैले त्यसको लागि चाहिँ भन्न थालेँ। यो चाहिँ दुईवटा सेक्टरमा चाहिँ अलिक फरक छ कि, किनभने मैले चाहिँ कन्टिन्यू मेरो सेवा चाहिँ पाउने, मेरो सर्भिस चाहिँ मैले डेलिभर गर्न सक्ने व्यक्तिसँग रहेँ भने भोलि गएर यसले भनेको नमाने भने मलाई ल तिमी चाहिँ यो काम सक्यौ, त्यसपछि चाहिँ अब न त कन्ट्र्याक्ट गरिन्छ, हुन त के भनिन्छ भने लेबर लले चाहिँ प्रत्येक करार के अरे रोजगारमा लगाउँदा चाहिँ करार गरेरै चाहिँ लगाउनुपर्छ, सम्झौता गरेरै लगाउनुपर्छ भन्ने कुरा रह्यो। अब व्यवहारमा निकै नै यसको चाहिँ अनुगमन गर, अघि म्यामले पनि भन्नुभयो अप्ठ्यारो अवस्था छ, किनभने हामीसँग त्यो क्यापेसिटी पनि छैन। ल त बन्यो, ल बन्न त बन्यो, ल त बनिन्छ कस्तो भने चाहिँ ल चाहिँ सेन्ट्रलमा रहेर बनिन्छ। म उदाहरण दिने गरेका छु। अहिले चाहिँ स्थानीय सरकार आउनुभन्दा अगाडि पहिला चाहिँ गाविस ऐन, नगरपालिका ऐनहरू थियो, त्यसपछि चाहिँ स्थानीय स्वायत्त शासन ऐन आयो। के चाहिँ एउटा प्रोभिजन ल्यायो भने काठमाडौँ उपत्यकालाई हेरेर हेर्नुहोस् है, काठमाडौँ भ्यालीभित्र काठमाडौँ त महानगरपालिका पछि बने, तर काठमाडौँ महानगरपालिकाकै छेउछाउमा गाविसहरू पनि थियो, गाउँपालिका नगरपालिका अहिले पनि थियो। अनि नगर ऐनमा के व्यवस्था ल्यायो भने होइन, गाविसमा पनि घर बनाउँदा नक्सा पास चाहिँ गर्नुपर्छ भनेर ल्यायो। किनभने जो पोलिसी मेकिङ ल मेकर थिए त्यो काठमाडौँमा बसेर काठमाडौँको मात्र हेरे। अब यो ऐन ल्याइसकेपछि यो ऐनको जुरिस्डिक्सन भनेको कहाँसम्म हो? नेपालभरि हो। अब रोल्पाको कुनै एउटा गाउँमा काठको राखेर चाहिँ घर बनाउनु पर्यो भने उसले चाहिँ के गर्नु पर्यो भने अब नक्सा पास गर्नुपर्ने भयो, त्यसको लागि स्थानीय उसमा चाहिँ पैसा तिर्नुपर्ने भयो।
त्यही त। हजुर। हजुर।
यो चाहिँ कतिको व्यवहारिक छ त, हैन?
झन्।
त्यसले गर्दा जहिले पनि पोलिसी मेकरको एप्रोच भनेको सेन्टरमा हुने हो, काठमाडौँमा हो। अनि काठमाडौँमा एसेस हुने व्यक्तिले इजिली चाहिँ लबिङ गर्छ, मन्त्रालयका केही व्यक्तिहरू लबिङ इन्फ्लुएन्स भए कानुन चाहिँ बनाइदिने, तर उसको इम्प्याक्ट कहाँ पर्छ लङ टर्ममा? त्यस्तै मैले श्रम ऐनकामा पनि भन्न खोजेँ।
भनेको एउटा एक दशकमा त कानुनको हामीले त्यसको रिजल्ट पनि पाइसकेको हुन्छौँ नि त।
हजुर।
तपाईँले भने जस्तो त्यो कति प्रभावकारी भयो लक्षित वर्गको लागि भनेर, त्यो त के अब हामीले चाहिँ रिभ्यू गर्ने बेला भएको हो त?
छौँ दुईटा सेक्टरमा त डेफिनेटली दुईटा सेक्टर डेफिनेटली रिभ्यू गर्ने बेला नै पनि भयो। तर एउटा चाहिँ प्रभाव चाहिँ के हेर्छौँ भने हिजोसम्म एउटा अनसर्टेन थियो, एउटा सिक्युरिटी थिएन। आज हेर्नुभयो भने एसएसएफको वेबसाइटमा हेर्नुहोस्, कतिजना व्यक्ति कतिजना रोजगारदारीको चाहिँ अब सोसल सिक्युरिटीमा चाहिँ सामाजिक सुरक्षामा त आबद्धता देखिएका छन् नि। हिजो म चाहिँ यो सेवामा काम गरिरहेको छु, मेरो उपदान के होला, मेरो हेल्थ इन्सुरेन्स हुन्छ कि हुँदैन, मेरो बिमाको भनौँ न अब इन्सुरेन्सहरूको मैले पाउने कि नपाउने भन्ने एउटा डरको अवस्था थियो नि त। आज चाहिँ नभए म एकैचोटि फेरि 100% भइसकेको छ भन्दिनँ, तर केही राम्रो प्लस पोइन्ट त त्यहाँ त आएको छ नि त।
अनौपचारिक विषयको कुरा गरिरहँदाखेरि श्रममा चाहिँ छुटाउनै नहुने भनेको घरेलु काम, जसलाई हामीले गृहिणीको रूपमा लिन्छौँ होइन, उहाँहरूको चाहिँ हाम्रो टोटल जिडिपीमा नि ठुलो योगदान रहेको छ।
हजुर। हजुर।
तर राज्यले चाहिँ त्यसलाई रिकग्नाइजेसन गर्न नसकेको अहिले पनि आवाजहरू चाहिँ उठिरहेका छन्।
एकदमै।
यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ, के भन्न चाहनुहुन्छ, अथवा सुझावकै रूपमा पनि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो मात्रै होइन, इन्टरनेसनल यो के भन्छ SNA, system of national accounting है, यो विश्वमै यो सिस्टम अफ नेसनल एकाउन्टिङको जुन यो त्यो सिस्टम छ, त्यो सिस्टमले नै सिस्टमेटिकल्ली के गर्छ त भन्दाखेरि यस्तो खालको केयर वर्कलाई होइन, त्यसपछि गएर यो हाउस होल्ड वर्क, डोमेस्टिक वर्कबाट जुन कन्ट्रिब्युसन हो त्यो कन्ट्रिब्युसनलाई नकार्छ, इन्क्लुड गर्दैन। किनभने यो एसएनए केमा भर पर्छ त भन्दाखेरि जिडिपी होइन, ग्रस के भन्छ जिडिपी, ग्रस डोमेस्टिक प्रडक्ट होइन, अनि त्यो केसँग जोडिएको छ त मार्केटसँग, मार्केटाइजेसन, जे जे मार्केटाइजेसन भयो त्यो चाहिँ इन्क्लुड भयो होइन, नभएकोहरू त्यो सिस्टमले गर्दाखेरि नै यो के भइरहेछ त एक्सक्लुड भइरहेछ।
कुल ग्राहस्थ उत्पादन।
हाम्रो नेपालमा पनि अब त्यही सिस्टम अनुसार भइरहेछ। त्यसले गर्दाखेरि यो मार्केटभन्दा बाहिरको यो आफै नै एउटा यस्तो खालको, चाहे पुरुषले गरोस् चाहे महिलाले गरोस्, यो खालको कामहरूको कन्ट्रिब्युसनलाई नेगेट गर्ने होइन, अथवा कामलाई नस्वीकार्ने, डिभ्यालु गर्ने सिस्टम नै यस्तो भएको कारणले गर्दाखेरि पनि यो यस्तो भइरहेछ। त्यस कारण हामीले आज 30औँ वर्ष भइसक्यो यो सिस्टम अफ नेसनल एकाउन्टिङ यसमा चाहिँ परिवर्तन गरेर यो जेन्डर रेस्पोन्सिभ एसएनए आउनुपर्छ, जसले गर्दाखेरि यो महिलाले गरेका काम, पुरुषले गरेका जुन यो घरभित्रका केयर इकोनोमी होइन, यी सबैको कन्ट्रिब्युसनलाई इन्क्लुड हुने गरिकन जेन्डर रेस्पोन्सिभ बनाउनुपर्छ भनेर इन्टरनेसनलीदेखि नेसनलीसम्म हामीले कन्टिन्युसली यो चाहिँ एडभोकेट गर्दै आएका छौँ है। यो गर्ने क्रममा एउटा के छ त भन्दाखेरि अहिले मेक्सिकोमा जहाँ हाम्रो first world conference on women भयो होइन 1975मा, त्यो कन्ट्रीले चाहिँ, त्यो कन्ट्री र कोरियाले अहिले यो सेटेलाइट सिस्टम जसमा चाहिँ यो महिलाले गर्ने पुरुषले गर्ने जुन घरायसी काम भनौँ न, त्यो कामलाई पनि इन्क्लुड गर्ने गरिकन चाहिँ त्यो खालको सिस्टम अहिले भर्खर भर्खरै भनौँ न एक किसिमले 2024 को अहिलेको स्टडीले के देखाउँछ भन्दाखेरि ग्रोस डोमेस्टिक प्रडक्टमा ट्रेडले दिने भन्दा पनि बढी यो केयर इकोनोमीले कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा चाहिँ यसरी अहिले पत्ता लागेर अहिले कोरियाले पनि गरेको छ, अनि त्यसपछि गएर मेक्सिकोले पनि यो खालको प्र्याक्टिसहरू आउँदैछ। जसरी मेक्सिकोले सुरु गर्यो, सेटेलाइट सिस्टम सुरु गर्नु पर्यो, जसले गर्दाखेरि त्यसमा इन्क्लुड होस्, उनीहरूको कन्ट्रिब्युसनलाई रिकग्नाइज गरोस्। त्यही भएर हाम्रो SDG 5 मा यो सम्बन्धीमा 5.4 जस्तो लाग्छ, 3-4वटा कुरा गरेको छ त्यहाँ, रिकग्नाइज, रिड्युस, रिडिस्ट्रिब्युट र के त भन्दाखेरि रिवार्ड, होइन? यो चारवटा कुरालाई यस्ता खालको कामहरूलाई रिकग्नाइज गर्नु पर्यो, अनि अर्को के गर्नु पर्यो त रिडिस्ट्रिब्युट गर्नु पर्यो among the family, among the community, among the country as well, होइन? अनि एट the same time अनि रिड्युस गर्नको लागि अब लेबर सेभिङ डिभाइसेसहरू ल्याएर हुन्छ कि वाटर सिस्टम गरेर हुन्छ कि रिड्युस गर्नु पर्यो, र एट the same time यो जसले यो कामहरू गरिरहेछ उनीहरूको लागि रिवार्ड गर्नु पर्यो। हाउस होल्ड वर्क अथवा अनपेड केयर वर्क यसलाई एकाउन्ट गर्ने खालको कानुनै पनि बनाउनु पर्यो, होइन? किनभने अहिलेसम्म त जिडिपीमा काउन्ट गरेको छैन। विश्वमा एकदमै जेन्डर इक्वालिटीमा नम्बर 1 कन्ट्री आइसल्यान्ड, होइन? अहिलेसम्म 16 वर्ष भइसक्यो, उहाँहरूको अलमोस्ट ग्यापलाई चाहिँ रिड्युस गरेको छ। उनीहरूले के गरेको थियो भन्दाखेरि एउटा इक्जाम्पलकै रूपमा उनीहरूले 1975मा नै वुमेन्स डे अफ भनेर एउटा स्ट्राइक गर्यो, जसमा 90% महिलाहरूले के गर्यो त भन्दाखेरि उनीहरूमा चेतना जगाउनको लागि वुमेन्सको कामले इकोनोमीमा र सोसियल उसमा कस्तो प्रभाव पार्छ भन्ने कुरा रियलाइज गराउनको लागि त्यो काम गरिसकेपछि अनि त्यहाँ जेन्डर इक्वालिटी एक्ट, हेर्नुहोस् त 1976मा, हजुरलाई पनि थाहा होला, Iceland is the only one country in the world up till now, होइन? जेन्डर इक्वालिटी एक्ट 1976मा उनीहरूले इक्वालिटी एक्ट आयो, जुन एक्टले गर्दाखेरि हर क्षेत्रमा समानताको लागि ओभरआर्चिङ एक्टको आधारमा अहिलेसम्म विश्वमा 16 वर्ष भइसक्यो जहिले पनि नम्बर 1 भएको छ। त्यस कारण यहाँ पनि हर क्षेत्रमा, खालि यो अनौपचारिक क्षेत्रमा मात्रै होइन, all work are rights of a person र रेस्पोन्सिबिलिटी पनि। यो घरायसी काम यी सबै भनेको हाम्रो हातले गर्ने काम men can do, women can do, everybody can do नि, होइन? त्यसकारण यसरी हामीले हर क्षेत्रमा इक्वालिटी ल्याउनको लागि यो जेन्डर इक्वालिटी एक्ट त्यस्तो एक्ट बनायौँ र एक्टलाई इनएक्टेड, होइन, हाम्रो कन्टेक्स्टमा एप्लाई गर्दै गयौँ भने अनौपचारिक क्षेत्र मात्र होइन, सबै क्षेत्रमा समानता ल्याउनलाई मद्दत गर्छ जस्तो लाग्छ।
खास जिम्मेवार पदमा हुनुहुन्छ, जिम्मेवार नागरिक पनि हुनुहुन्छ होइन, अब के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ अन्तिममा तपाईँसँग?
हजुर, यसैमा मैले रेकमेन्डेसनको पार्टमा भन्नुपर्दा म फेरि सबैभन्दा मेरो चाहिँ पर्सनली रिक्वेस्ट के हो भने इम्प्लिमेन्टेसनको पार्टमा होइन, कार्यान्वयनको विषय। हामी कानुन जहाँ ल्यायौँ जे गरे पनि कार्यान्वयनमा गएर चाहिँ ठोकिन्छ। अहिले चाहिँ सबैभन्दा जिम्मेवारी यो समस्या निर्मूल गर्नलाई चाहिँ जिम्मेवार व्यक्तिको रूपमा, पदाधिकारीको रूपमा स्थानीय तहका पदाधिकारीहरू, किनभने उहाँहरू नै जहाँ पनि काठमाडौँमा होस् या बाहिर होस्, उहाँहरू नै कम्युनिटीसँग चाहिँ इङ्गेज भएर काम गर्ने व्यक्ति हो। डाइरेक्टली व्यक्तिसँग घर घरको अब अनौपचारिक क्षेत्रको कुरा गर्दा त घर व्यक्तिको पनि हेर्नु पऱ्यो नि त, एउटा इन्डस्ट्री त छँदैछ, तर घरसम्ममा पुग्ने के चाहिँ समस्या पर्यो त भन्ने कुरा वाडा अध्यक्ष हुनुहुन्छ, वार्ड सदस्य हुनुहुन्छ, उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी बुझेर यो त मेरै क्षेत्रका व्यक्तिको बासिन्दाको लागि म त्यसैको प्रतिनिधि भएकोले यो मेरो ड्युटी हो, उहाँहरू गएर समस्या बुझ्ने कसैको के भयो भने त्यो चाहिँ लिएर आउँदा ल यसलाई चाहिँ अब चाहिँ यसको डिस्क्रिमिनेट प्रयोग भयो, लमा चाहिँ भेदभाव जस्तो गरे, पाउनुपर्ने सुविधा पाइएन, पाउनुपर्ने बिदा पाइएन, उसका चाहिँ औषधोपचारहरू पाइएन भन्ने कुरा छ भने त्यसको लागि चाहिँ उहाँकै तर्फबाट पहल भइदियो भने ल प्रयोग पनि हुँदै जान्छ। जस्तो आज भोलि हेऱ्यौँ भने हिजो त्यस्तो थिएन, तर नेपालमै अब चाहिँ घरभित्र नर्सिङ केयर फेसिलिटीहरू प्रोभाइड गर्ने कम्पनीहरू त खुलेको छ नि त, कसैले नर्सिङ फेसिलिटी दिएको छ नि त, घरभित्रकै काम हो। तर चाहिँ त्यस्तो बेबी केयरको लागि नर्सिङ फेसिलिटीहरूको लागि दिएको छ भने एउटा त कम्पनी क्रिएट गरेर त्यसमार्फत सर्भिस दिइरहेका अवस्था छन्। भोलि गएर त्यो लोकल स्थानीय तहबाट पनि त्यस्तै तपाईँहरूको यस्तो सर्भिस दिन सक्ने भयो, अघि भनेअनुसार रिकग्निसनको लागि भनेपछि एउटा चाहिँ राखेर कसैले पो अब कुनै कामै गर्न थाल्यो भने एउटा चाहिँ काम दिने संस्था जस्तो राखेर क्रिएट गरेर अनि त्यसमार्फत चाहिँ घरमै काम गर्नको लागि जाँदा चाहिँ एउटा कहीँ न कहीँ रेकर्ड जस्तो राखेर लिएर गयौँ भने कति अब समस्याहरू भयो भने होइन, त्यही भएर स्थानीय तहले गर्न छ नि त।
फेरि त्यसको त नियमन गर्ने पनि राज्यले होला फेरि।
आजभोलि त कानुन बनाउन सक्ने त अधिकारहरू त स्थानीय तहहरूलाई पनि छ नि। त्यसले गर्दा सबैभन्दा जिम्मेवार व्यक्ति मैले भनेको सेन्ट्रलभन्दा पनि अहिले म्युनिसिपालिटी लेभलका चाहिँ व्यक्तिहरू छन्, हजुर, जोडिएका व्यक्तिहरू छन्।
व्यक्तिसँग चाहिँ प्रत्यक्ष जोडिन्छ। हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अनौपचारिक क्षेत्रमा हुने असमान पारिश्रमिक, विशेष गरेर महिलाका सन्दर्भमा हाम्रो कानुनले त्यसलाई कसरी सम्बोधन गरेको छ, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गर्यौँ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।